म पनि डराएँ होइन, 3-4 ठाउँ त my God यस्तो भएको थियो।
हामी त हाँसी पनि रहेको थियौँ अनि एकैचोटि अचानक तर्साइ पनि रहेको थियो।
रिचा दी तर्सिँदाखेरि चाहिँ डराएको थिएँ म।
मलाई चाहिँ डर लागेको चाहिँ एमा जतिखेर त्यो अब भूत आउँछ नि त्यतिखेर चाहिँ त्यो फेसियल एक्सप्रेसन्सहरू चाहिँ मलाई अति डर लागिरहेको थियो त्यतिखेर चाहिँ।
नर्मल हेर्ने दर्शक चाहिँ मजाले तर्सिन्छन् भन्ने चाहिँ फिडब्याक जुन आयो नि, त्यसले चाहिँ मेरो मन एकदम हल्का भएको छ।
कसै हाँस्थ्यो भने ला किन हाँस्यो होला नि, अब मन परेन कि क्या हो भन्छ नि, यसो गुजुङ्ग बोल्यो भने ला के भन्यो सिनेमाको बारेमा नराम्रो भन्यो हो कि। न उसले न मैले न हाम्रो टिमको कसैले पनि सिनेमा हलमा गएर फेक बुकिङ कहिले पनि गरेको छैन। किन भन्दाखेरि
गरेको छैन पृथकै, किनभने हामीले जुन सिनेमा पनि पृथक भन्छौँ नि त, त्यही भएर मैले एकदमै स्ट्रेस दिएर पृथक भनेको कि।
मुभीमा पनि दुईजना सुनकेशरी हेरेको, यहाँ पनि दुईजना स्ट्यान्ड बाई रहेछ कि, सो रमाइलो लाग्यो होइन। मुभी एकदमै रमाइलो छ होइन, जसलाई चाहिँ एकदम भूतदेखि डर लाग्छ, भूतहरूको कुराबाट नि इन्टरटेनमेन्ट लिन मन लाग्छ भने चाहिँ अफकोर्स सुनकेशरी हेर्नुपर्छ यहाँहरूले। मलाई डर लाग्यो एकदमै।
जब जति बेला फिल्म रिलिज हुँदा हलिउड बलिउडको कम्पेयरमा हाम्रो नेपाली सिनेमा बनेको छैन हरर भनेर, त्यो चाहिँ कतिको पाउनुभयो क्वालिटी?
हो, एकदमै क्वालिटी पाएको छु र एकदमै उहाँहरूको मेहनत प्रयास पनि राम्रो गरेको देखेको छु होइन, देखेको छ र सो उहाँहरूले गरेको अनुसार त्यही भएर म पनि डराएँ होइन, 3-4 ठाउँ त my God यस्तो भएको थियो।
के छ दिदीको सोच चाहिँ अब हररतिरको लागि?
नो नो नो, मेरो प्याटर्नको होइन यो, मेरो जेनरल नै लभ स्टोरी मुभी हो मेरो चाहिँ, सो यस्तो सोच्न सक्दिनँ।
तपाईँहरूलाई चाहिँ कस्तो लागिरहेछ हेरेर?
एकदमै डर, एकदमै।
एकदमै डर लागिरहेको छ। झन् अगाडि बसेको त्यहाँको साउन्डले झन् आफै तर्सेर यताउति हेर्दै बसिरहेको।
हजुर। लास्टमा त झन् कस्तो एकदम एकदम उसको हेर्दा झन् त्यो
एकछिन एकदम घरिघरि त्यो लाइट अफ हुँदा त टक्क अनुहार देख्दा पनि आफूले आफ्नै फेस यताउता हेर्दा लास्टै डर लाग्ने, यताउति हेर्दै बसिरहेको थिएँ।
यस्तो यस्तो झुकेर हेऱ्यो भने पनि डर लाग्ने कि एकदम।
एकदम।
एकदम एकदम।
एकदम राम्रो लाग्यो मुभी। जस्ट अब डर पनि लाग्यो, प्लस बिचबिचमा एकदम कमेडी पनि लाग्यो होइन। हामी त हाँसी पनि रहेको थियौँ अनि एकैचोटि अचानक तर्साइ पनि रहेको थियो। अब राम्रो टिमसँग बसेर पनि हेर्न पायो, एकदम इन्टरटेनिङ लाग्यो मलाई, छोटो मिठो लाग्यो मुभी।
एकदमै राम्रो थियो, डरायो पनि।
मलाई त एकदम मन पऱ्यो भने त साउन्ड इफेक्ट, स्पेसली अब हरर मुभिजहरूको त मेन भनेकै साउन्डै हुन्छ। सो त्यसले चाहिँ मलाई पुरै त्यो गुज बम्प्सहरू चाहिँ दिइरहेको थियो कि त्यो साउन्ड इफेक्टले चाहिँ होइन। सो या मलाई चाहिँ त्यो जुन अब एमामा जुन भूत आउँदा चाहिँ त्यो चाहिँ एकदमै डर लागिरहेको थियो मलाई चाहिँ।
एकदम एकदमै एकदमै।
नेपालमा खासै अब भनौँ न हरर मुभी त्यत्तिकै बनेको छैन र बने पनि क्वालिटीको एकदमै कुरा हुने गर्छ, हलिउड बलिउडको चर्चा हुने गर्छ। कतिको कम्पेरिजनमा चाहिँ कतिको क्वालिटी पाउनुभयो film सुनकेशरी?
I think this one was the finest one till date है हरर मुभीको लागि क्वालिटी वाइज।
मैले चाहिँ अब नेपाली हरर मुभी चाहिँ फर्स्ट टाइम हेरेको हो होइन, मलाई यति एक्सपेक्ट चाहिँ गरिरहेको थिएन because अब अहिलेसम्म त्यो हरर त्यो जनरामा चाहिँ मैले नेपाली मुभी हेरेकै थिएन। सो त्यही भएर फर्स्ट टाइमको एक्सपिरियन्स एन्ड एक्सपेक्टेसन वाइज चाहिँ it's nice movie.
Richa दिको एक्टिङ पनि it was so good. It's always nice to see her स्क्रिनमा acting गरेको, तर this was so different. अब फर्स्ट टाइम हरर गर्नुभएको थियो, सो it was nice, रमाइलो भयो।
सँगै बसिरहनु भएको थियो तपाईँहरू, एकदम साइलेन्स भएर हेरिरहनु भएको थियो, कति ठाउँमा डराउनु भयो थोरै सेयर गर्नु,
हजुर हजुर हजुर। सेकेन्ड हाफदेखि चाहिँ अलिकति डराएको थियो।
के मुमेन्टहरू छ?
I think Richa di तर्सिँदाखेरि चाहिँ डराएको थिएँ म।
मलाई चाहिँ डर लागेको चाहिँ एमा जतिखेर त्यो अब भूत आउँछ नि त्यतिखेर चाहिँ त्यो फेसियल एक्सप्रेसन्सहरू चाहिँ मलाई अति डर लागिरहेको थियो त्यतिखेर चाहिँ।
दामी, एकदम राम्रो छ। फर्स्ट पार्टभन्दा मलाई फर्स्ट हाफभन्दा सेकेन्ड हाफ इन्ट्रेस्टिङ लाग्यो। क्लाइमेक्स त सोचेकै थिइनँ, झन् त्यस्तो बनाइदिएछ। I'm really happy. अर्पण दाइले हजुर चारचोटि आयो, मैले गनेँ कतिचोटि चाहिँ म तर्सिन्छु लिटरली। अब सबै त नखोलौँ होला, तर हेर्न आउनुहोस्, भोलिदेखि मुभी लाग्दैछ। It's really awesome. Nepali movie चाहिँ यतिको हरर पनि बन्न सक्दो रहेछ। अझै यो त फर्स्ट ट्राई हो, सेकेन्ड ट्राईदेखि धेरै अझै राम्रो बन्छ भन्ने चाहिँ मैले एक्सपेक्ट गरेको छु। अर्पण दाईलाई भर्खर कङ्ग्रेचुलेट पनि गरेँ। It's really good movie. मलाई एकदम राम्रो लाग्यो। मलाई फर्स्ट पार्टमा, फर्स्ट हाफमा चाहिँ कमेडी अलिक बेसी, अनि यो चाहिँ अब सुनकेशरी पार्ट 2 पनि बन्दैछ भन्ने है सुनि होइन, सो त्यसको लागि चाहिँ सुनकेशरीको फर्स्ट पार्टको लागि चाहिँ पर्फेक्ट इस्टाब्लिस गरे जस्तो लाग्यो।
एकदमै हाम्रो भनौँ न हरर मुभी त फर the first time सायद यतिको क्वालिटीको बनेको भनेर एकदमै कमेन्ट आइरहेको छ। तपाईँलाई लागेको छ यो हलिउड बलिउडतिर कम्पेरिजन गर्न मिल्छ?
मिल्छ मिल्छ, किनभने अब हरर डिरेक्टर सबैको आफ्नो एउटा वे हुन्छ बनाउने, कसरी प्रेजेन्ट गर्ने भन्ने। अब यसलाई चाहिँ राइटर पनि डिरेक्टर पनि आफै हुनुहुन्छ अर्पण दाई। सो जहाँ जस्तो तरिकाले राख्नुपर्छ ठ्याक्क ठ्याक्क ठाउँमा राखेको छ। फर्स्ट पार्टमा चाहिँ कमेडी पनि किन घुमाइदिएको छ भने मान्छेलाई हररमा पनि कमेडीको टेस्ट आओस् भनेर राखिदिएको छ, हररहरू मात्र नराखेर। सो पर्फेक्ट इन्टरटेनिङ मुभी छ। सेकेन्ड हाफको त्यो लास्टको क्लाइमेक्स चाहिँ मलाई एकदमै मन परेको, एकदमै मन पऱ्यो। त्यो धेरै छ, त्यो हेर्नु होला please. Thank you, thank you so much.
कस्तो लाग्यो दाइलाई?
मैले त्यो ट्रेलरहरू हेर्ने बित्तिकै भनेको थिएँ, मेरो फेसबुकमा लेखेको छु, you have to choose your right correct friend, best friend or your family to near of you to watch movie Sunkesari. Perfectly त्यही छ होइन। जस्तै या जस्तै सिनेमा हेर्दै जाँदाखेरि होइन, एक सुरले एउटा एकछिन बिस्तारै पिक्चरले पिकअप लिँदैन, अनि त्यतिखेर मान्छे रिल्याक्स हुन्छ नि, अन्त सडनली त्यो जुन आउँछ नि इफेक्ट्स, त्यसले गर्दाखेरि एकदम यति इन्जोय गरेँ नि हरर मुभी। जस्तो मेरो बेबीहरू पनि छोरीहरू पनि सँगै आएको थियो होइन, फ्यामिलीसुद्धा बसेर हेऱ्यौँ। तर जुन किसिमको एउटा इफेक्ट दिनुपर्ने सिनेमाले, अनि स्टोरी छ त्यहाँभित्र, अभियसली पार्ट 2 त हेर्नै पर्छ यसको होइन, त्यो पार्ट 2मा गएर स्टोरी खुल्ला। त्यही भएर all the best, very nice. Richa, Arpan र इन्टायर टिमलाई एकदमै बधाई, शुभकामना कि नेपालमा अहिलेसम्म हेरिएको यस्तो खालको सस्पेन्स र हरर पिक्चरमा यस्तो किसिमको आएको थिएन, it's first time.
Okay, बधाई छ, मुभी एकदमै राम्रो बनाएको छ। तपाईँको क्यारेक्टर अझ अलिकति डेन्जरस छ रहेछ,
डेन्जरस भन्दा पनि कन्फ्युज भन्नुपर्छ होइन।
कस्तो लाग्यो मुभी हेरिराख्दा?
अब दर्शकहरूसँग बसेर हेर्न पाउँदा त खुसी लाग्छ नि होइन। त्यही हो, राम्रो रेस्पोन्स पाइयो होइन। अब होपफुली भोलिदेखि लाग्दैछ, भोलिदेखि अझ राम्रो रेस्पोन्स पाउने आशा राखेको छौँ। त्यही हो।
कति तर्सिनु भयो आफै आफै हेर्दा त?
म त हेर्नु अब मैले त सबै थाहा पाइसकेँ क्या, त्यही भएर तर्सिन चाहिँ अलिक तर्सिनँ, तर अब के अरे जे होस् अरू मान्छे तर्सेको चाहिँ हेरेँ होइन, धेरै मान्छे तर्सिनु भएको थियो। I think enjoy गर्नुभयो मुभी एकदमै।
तपाईँलाई चाहिँ कस्तो लागिरहेको थियो मुभी हेरिराख्दा? आज झन् फर्स्ट डेब्यू मुभी त्यसरी तर्साउँदाखेरि चाहिँ कस्तो हुँदो रहेछ?
अब यस्तो हो कि अब मेन कुरो भनेको सबभन्दा ठुलो डर भनेको चाहिँ कस्तो रेस्पोन्स दिनुहुन्छ भन्ने थियो नि त। अब इन्टरटेन गरेर हेरिरहनु भएको थियो होइन, त्योभन्दा राम्रो त भएन, के अरे खुसीको कुरा त के नै हुन्छ र होइन। अनि अब मैले त्यसबाट चाहिँ तर्सिन्छु कि भन्ने डर लागेको थियो, त्यो चाहिँ भएन क्या। त्यही भएर राम्रो रेस्पोन्स आएर म चाहिँ तर्सिनँ।
ओके, सो हामीले बाँकी सेकेन्ड पार्टमा पनि हेर्न बाँकी नै छ, हाम्रो बन्दैछ होइन सुनकेशरी 2।
आज एनाउन्स गर्नुभएछ अब हामी सबै टिमहरूले होइन। सो अब त्यो त राम्रो कुरा हो नि होइन, एक्सटेन्ड हुँदैछ, अर्को भर्सनमा जाँदैछ, अझ बेटर बनाउने प्रयास गर्छौँ होइन, त्यही त हो नि।
साथै त्यसमा पनि हामीले सनीजीलाई देख्न पाउनेछौँ। के भन्न चाहनुहुन्छ दर्शकको लागि?
दर्शकहरूलाई चाहिँ अब भोलिदेखि हलमा लाग्दैछ होइन, प्लिज गएर आफ्नो फिडब्याक दिनु होला र हामीलाई चाहिँ अझै राम्रो काम गर्नलाई प्रोत्साहन गरिदिनु होला भन्न चाहन्छु। Thank you, thank you.
नमस्ते, सिनेमा टिभी हेर्दै हुनुहुन्छ र भर्खरै चलचित्र सुनकेशरीको प्रिमियर सो सम्पन्न भइसकेको छ। सबैलाई तर्साएर यहाँ तर्साएर एकदम हाँसेर बसिराख्नु भएको छ। एकदम ब्युटिफुल हुँदो रहेछ त सुनकेशरी त।
है।
त्यस्तो डरलाग्दो
मेकअप नगरेर, म मेकअप नगर्दा एकदम भुत्ने जस्तो छु नि त।
कतिचोटि तर्सिनु भयो?
उसलाई देखेर त सधैँ तर्सिरहन्छु।
प्रड्युसर हो नि त, तर्सिनै पऱ्यो।
कति कति डरलाग्दो, कति डरलाग्दो।
हस्, thank you. कति डरलाग्दो त हामीले भन्दा पनि यो त अब तपाईँहरूले हेर्नु भएको छ होइन, तपाईँहरू त हाम्रो लागि एकदम स्पेसल हुनुहुन्छ। आज जति पनि प्रिमियर एटेन्ड गर्नुभयो, हाम्रो वेल विशर्स, फ्रेन्ड्स, फ्यामिली, मिडियाका फ्रेन्ड्सहरू होइन, लाई चाहिँ कस्तो लाग्यो भन्ने चाहिँ मलाई एकदमै त्यो एउटा जिज्ञासा थियो मनमा र एकदमै हल्का भयो अहिले आएर चाहिँ म होइन। सो भनिहालेँ नि मैले तपाईँलाई, सुनकेशरी सर्ट फिल्म थियो। अर्को कुरा हामीले सुनकेशरी 2 पनि एनाउन्स गऱ्यौँ आज, किन गऱ्यौँ भन्ने पनि थाहा पाउनु भयो होला अफकोर्स सिनेमा हेरिसकेपछि होइन। होइन, अब यस्तो छ मैले धेरै कुरा त अब अझै पनि रिभिल गर्न मिल्दैन, किनभने भर्खरै त दर्शकहरू जाँदै हुनुहुन्छ थिएटरमा होइन। सो अब सुनकेशरी चाहिँ तपाईँको फर्स्ट स्टोरी चाहिँ तपाईँहरूले हेरिसक्नुभयो, हेर्न बाँकी छ भने चाहिँ त्यसमा केही अधुरो कुराहरू हामीले छोडिदिएका छौँ, ओपन एन्डिङ भन्छ त्यसलाई होइन। सो त्यो कारणले गर्दा त्यसलाई चाहिँ हामीले कम्प्लिट गर्नको लागि यो चाहिँ the beginning हो कि, सो यसको कन्क्लुजन त बाँकी नै छ नि त। सो त्यो कारणले चाहिँ हामीले छोडिदिएका हौँ यसलाई।
ओके, बधाई छ अर्पण दाईलाई। निर्देशकीय हिसाबले कथा पनि आफ्नै हो होइन। सो एकदमै बधाई छ। एकदम तर्स्यौँ पर्सनली हामी पनि, म धेरै चाहिँ तर्सेँ र अघि दाइले सोध्नु भएको थियो हाँसेको चाहिँ कतिको हाँस्यो भनेर, एकदम हाँसेको पनि थिएँ, एकदम हँसाउनु भएको थियो।
रविन्द्र झाजीले एकदम हँसाउनुहुन्छ होइन।
एकदम धेरै बधाई छ। कस्तो लागिरहेछ अहिले आज प्रिमियर सो सम्पन्न भएको छ, रिभ्यूहरू सुन्दा कस्तो फिल गरिराख्नु भएको छ?
अब अहिले चाहिँ मलाई चाहिँ एकदमै मिक्समा छु होइन, किन भन्दाखेरि अब रियल अडियन्ससँग अझै पुगिसकेको छैन सिनेमा। जब भोलि रियल अडियन्ससँग सिनेमा पुग्छ र उहाँको फिडब्याक के हुन्छ होइन, त्यसपछि मात्रै म त अहिले खुसी हुनु पनि डराइरहेको छु क्या अनेस्टली भन्दाखेरि चाहिँ।
त्यो आज हलमा सबै, किनकि तपाईँहरूले छुट्टै चाहिँ एक्लै बसेर हेर्नुभयो होला, तर अडियन्ससँग बसेर हेरिरहँदा चाहिँ कस्तो फिल हुँदो रहेछ?
होइन, इन्ट्रेस्टिङ, हामीले एक्सपेक्ट गरेकै ठाउँमा हाँस्नु हुँदो रहेछ, हामीले एक्सपेक्ट गरेको ठाउँमा तर्सिनु हुँदो रहेछ, कोही चाहिँ अलिक धेरै नै तर्सिनु हुँदो रहेछ, कोही चाहिँ खासै तर्सिँदै नतर्सिने हुँदो रहेछ। मैले पहिला पनि इन्टरभ्युजहरूमा भनेको थिएँ, इन्डिभिजुअल मान्छेमा डिपेन्ड हुन्छ यो सबै कुराहरू होइन, कतिको उहाँहरू डराउनुहुन्छ डराउनुहुन्न भन्ने कुरा। तर मलाई लाग्छ आज 80% दर्शकहरू जसले मिडिया लगायत ले सिनेमा हेर्नुभयो, उहाँहरूको 80%को चाहिँ जस हामीले त एकदमै केलाएर सिनेमा हेऱ्यौँ तपाईँको होइन, टेक्निकलदेखि लिएर सबै हेऱ्यौँ, तर नर्मल हेर्ने दर्शक चाहिँ मजाले तर्सिन्छन् भन्ने चाहिँ फिडब्याक जुन आयो नि, त्यसले चाहिँ मेरो मन एकदम हल्का भएको छ।
एकदम चुनौती छ भनेर भन्नुभएको थियो, हरर मुभी बनाउन हाम्रो लागि एकदम चुनौती थियो, त्यो चुनौती मोलेर तपाईँहरूले चलचित्र बनाउनु भयो। आज चाहिँ चलचित्र हेरिरहँदाखेरि चाहिँ अब यो चुनौतीलाई चाहिँ मैले होइन, मैले अब यो चुनौती मैले पार गरेँ, त्यस्तो म सफल भएँ टाइपको फिलिङ आएको छ कि छैन? किनकि
होइन, अझै पनि मलाई त म त अझै पनि चुनौतीमा थिएँ कि म हरेक यसो मुख हेरिरहेको थिएँ, मान्छे के गरिरहेछ सिनेमा हेर्दाखेरि, यता के गरिरहेछ, इन्जोय गरिरहेछ कि छैन, के गरिरहेछ होइन।
तर्स्यो कि तर्सेन केटीहरू
सिनेमा बनाउनु भन्दाखेरि पनि तपाईँको त्यो झन् अझै पेनफुल हुँदो रहेछ क्या। अनि कसै हाँस्थ्यो भने ला किन हाँस्यो होला नि, अब मन परेन कि क्या हो भन्छ नि, यसो गुजुङ्ग बोल्यो भने ला के भन्यो सिनेमाको बारेमा नराम्रो भन्यो हो कि, त्यो एकदमै कस्तो एकदमै त्यो आमा हुन्छ नि त्यो आफ्नो छोरालाई एक मिनट ए लड्छ बिस्तारै गर ए ऊ गरिराख्ने नि, अनि हामी त्यस्तै हुँदो रहेछ क्या।
दर्शकलाई, निर्देशकलाई अरूले के भन्दाखेरि चित्त दुख्ने,
हामी ला के भने अँ एकछिन एकछिन यस्तो यस्तो हुन्छ नि, सकेसम्म शान्त बनाइदिने, फोन नबजोस् कसैको, यसो नभओस्, राम्रोसँगले हेरोस्, साउन्ड लेभल कति बढिरहेछ बढेछ होइन।
डिस्ट्र्याक्ट नहोस्,
जस्तो म 3 पल्ट गएर हलमा साउन्ड बढाउनु लाएँ, त्यो आफू क्युरियोसिटी भइरहेको रहेछ,
साउन्ड बढाउनु लाउनु हो, त्यस्तो हुन्छ।
यो पहिलो हरर फिल्म होला यसरी भनौँ न मल्टिप्लेक्समा लागेको, या भनौँ
होइन, पहिला पनि लागेको थियो जिग्रानाहरू।
या भनौँ यसरी भनौँ न धेरै चर्चा भएको मलाई लाग्छ।
हजुर, चर्चा भएको चाहिँ किन भन्दाखेरि त्यही मैले भनिहालेँ नि तपाईँलाई, चर्चा त हामीले अब गरेरै भएको हो होइन, किनभने एक किसिमको कन्फिडेन्स चाहिँ छ हामीलाई सिनेमामा हुन्छ नि।
त्यो चाहिँ हो।
तपाईँले अब जस्तै तपाईँले त हेरिसक्नुभयो क्लाइम्याक्सहरूमा गरेको हामीले मेहनत दुःख जुन छ नि, स्टन्ट्सहरूको कुरा गर्थ्यौँ नि हामीले जब पहिला पहिला इन्टरभ्युजमा, त्यो चाहिँ त्यहाँनिर देखिन्छ।
त्यो स्टन्ट्स गर्दाखेरि दुख्यो कि दुखेन के थाहा?
ओहो कुरै नगर्नुहोस्, अब झन् ब्लाइन्ड लेन्स लाएर होइन, त्यो सेतो आँखामा होइन, त्यो अलिकति गाह्रै हो, चुनौती नै थियो। तर यो त्यो सबै चुनौती चाहिँ अहिले आज सिनेमा हेरेर जुन प्रतिक्रिया आयो नि, त्यो प्रतिक्रियापछि चाहिँ एकदम हरायो जस्तो भयो क्या मलाई, हल्का मैले भनेँ नि तपाईँलाई, एकदम त्यो छ्याङ्ग भएछु कि म आज।
ओके, आज मैले बक्स अफिसको बुकिङ यसो हेर्दाखेरि पनि सबै बुकिङ अलमोस्ट फुल छ।
फुल छ।
के हो त्यो पछि? अनि यसो आरोप पनि लाग्ने गर्यो किनकि हल्ला थियो होइन, फिल्म मेकरले यसो गरे कि भने।
म तपाईँलाई एउटा कुरा भन्छु यो विषयमा चाहिँ, एकदमै रियल कुरा हो। मैले चाहिँ एकदम डर लागिरहेको थियो, हिजो वेडनेसडे नै बुकिङ खुल्यो होइन, अनि हामी त नारायणघाटमा थियौँ होइन, त्यस पछाडि मैले बुकिङ हेरेको हेरेको रिफ्रेस गरेको गरेको थिएँ म कति एक एक घन्टा जस्तोमा, अनि ए ल बुक गरौँ, म बुक गरौँ भनेर भइरहेको थियो। अनि अर्पणले चाहिँ एउटा पनि सिट तिमीले बुक गर्ने होइन है, will see हाम्रो प्रमोसन कतिको काम लागेछ भनेर हामीले हेरौँ होइन, अब भयो भने भयो, भएन भने पनि केही छैन, हेरौँ भनेर उहाँले मलाई एकदम होल्डमा राखिरहनु भएको थियो। त्यस पछाडि तपाईँको आज बिहानदेखि त मलाई अब भनौँ न हाम्रो मिडियाकै अब दिनेश दाई, लक्ष्मण दाईहरूको एकदमै ओभरवेल्मिङ सपोर्ट होइन, अनि उहाँले चाहिँ बा यस्तो त तपाईँको धेरै बिग ब्लकबस्टर्सहरूको भएको थियो यो क्री अनि शत्रुगतिहरू आउँदाखेरि यस्तो बुकिङ थियो, तपाईँहरू सोज पनि कस्तो राम्रो पाउनुभएको मल्टिप्लेक्समा, ल बधाई छ भन्ने कुराहरू आउनुभयो। सो एकदमै अब यो त हाम्रो लागि एकदमै I think achievement already हो होइन। यदि हामीले अस्ति नै पनि भनिरहेको, यदि 60% दर्शकले मात्रै बाहिर निस्केर सिनेमा मन पराइदिनु भयो भने पनि हाम्रो लागि ठुलो अचिभमेन्ट हो, किनभने यो अलग धारकै सिनेमा, इन रियल वे पृथक्कै सिनेमा हो होइन, पृथक्कै, किनभने हामीले जुन सिनेमा पनि पृथक भन्छौँ नि त, त्यही भएर मैले एकदमै स्ट्रेस दिएर पृथक भनेको क्या
एकदम पृथकै सिनेमा हो एकदम पृथक हो, एकदम तर्सिनु रेडी हुनुहोस् भोलिदेखि। र एकदम धेरै बधाई छ फेरि पनि दुवैजनालाई। व्यावसायिक हिसाबले जे जस्तो भए पनि सफल, एकदमै सफल रहोस् र जे जस्तो भए पनि फिल्म एकदमै भनौँ न इन्टरटेनिङ अनि एकदमै डरलाग्दो भनेको छ। फेरि पनि बधाई छ, एकदम एकदम तर्स्यो।
छ है, तपाईँलाई लाग्यो होइन, हामी सफल भयौँ, सक्यो, त्यति हो,
Thank you, thank you. तपाईँ एकजनाले साँच्चीको मनैबाट यो कुरा भन्नुभएको होला, म त्यही मान्छु होइन। भनेपछि त्यही हो, तपाईँ जस्तो दर्शक नै हामी प्रतीक्षा टार्गेट गरेर हो होइन।
हामीले टार्गेट गरेको हो।
अरू कुरा आफ्नो ठाउँमा छँदैछ, तर अब इन्जोय पनि त सिनेमा गर्नु पऱ्यो होइन। त्यही कारणले I think भोलिको दिनमा भोलि हाम्रो अडियन्ससम्म सिनेमा पुग्दाखेरि उहाँले पनि सिनेमा इन्जोय गर्नुहुन्छ होला। हाम्रो लागि सबैभन्दा सफलता भनेको त्यो हो होइन। म एज अ डिरेक्टर चाहिँ मेरो लागि चाहिँ जहिले पनि म भन्छु होइन, अनि हामी विषयमा कुरा पनि भइरहन्छ, अनि बक्स अफिसमा आफ्नो कलेक्सन आफ्नो ठाउँमा छ, होइन, त्यो पनि एकदमै सबैभन्दा मुख्य कुरो हो। तर मलाई चाहिँ सबैभन्दा मुख्य कुरो के भन्दाखेरि दर्शकले कति इन्जोय गर्नुभयो, कति सिनेमालाई अब हाँस्नुभयो, तर्सिनु भयो, त्यो चाहिँ मेरो लागि अब एज अ डिरेक्टर एकदमै माइने राख्छ होइन।
किनभने पैसा भन्ने कुरा चाहिँ फलो गर्छ क्या, दर्शकले यदि रुचाइदिनु भएपछि त्यो त फलो गरिहाल्छ नि होइन। दर्शकले रुचाएर बाहिर निस्केर दुईजना मान्छेलाई भनिदिनु नै हाम्रो लागि सबभन्दा ठुलो अचिभमेन्ट हो होइन। हामीले एकदम ठुलो पनि त एक्सपेक्टेसन गरेका छैनौँ नि होइन। हामीले त नेपालमा धेरै पछि एउटा हरर फिल्म आएको छ र हामीले केही हदसम्म ट्राई गरेका छौँ होइन। यो ट्राई चाहिँ खेर नजाओस्, तपाईँहरूले गएर हेरिदिनुहोस् भन्ने एउटा रिक्वेस्ट गरेको र मैले त्यहाँ केही गलत बोलेको थिएँ जस्तो मलाई लाग्दैन। तपाईँले सिनेमा हेरिसक्नु भएको छ सो होइन।
यो प्रुफ छ। र अब भोलिदेखि एकदम सिनेमा लाग्दैछ, एकदम तर्सिनलाई दर्शक सायद रेडी हुनुहुन्छ, त्यही भएर एकदम धेरै बुकिङ पनि गर्नुभएको छ। अन्त्यमा के भन्न चाहनुहुन्छ, भोलिदेखि सिनेमा लागिरहेछ, त्यो डर, त्यो नर्भसनेस, एक्साइटमेन्ट कतिको छ?
मैले तपाईँलाई भनिहालेँ नि होइन, अहिले आज आउनुभएको पनि हाम्रो दर्शक नै हुनुहुन्छ, अफकोर्स वेल विसर हुनुहुन्छ। सो केही नराम्रो भन्यो भने चित्त दुखाउला कि भन्ने पनि सोच्नु भएको होला होइन। तर दुई चारजना मान्छेहरू त्यस्तो हुनुहुन्थ्यो जो एकदमै जेन्युन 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 हाम्रो दर्शकहरू हुनुहुन्थ्यो, जसले चाहिँ हामीलाई एकदम हात दुइटै समातेर बलियो बनाएर पहिले हुन्छ नि, सो यो राम्रो थियो यो नराम्रो थियो भनेर भनिदिनु भयो होइन। तर आम दर्शकले चाहिँ कति कुरा छुट्याउन पनि हुन्छ नि, उहाँले त इन्टरटेनमेन्ट लिन आउने हो नि त सिनेमाले, सो 100% इन्टरटेनमेन्ट चाहिँ पाउनुहुन्छ।
म पनि त्यही आश गर्छु दर्शकबाट। अब सबैभन्दा मेरो ठुलो आश भनेको त दर्शक हलसम्म जाइदिनुहुन्छ भन्ने हो होइन। जुन कुरा चाहिँ अब आजको बुकिङ्सहरू हेर्दाखेरि हामी साँच्चैको ओभरवेल्म छौँ।
ले भनिरहेछ
हामी कसैले पनि, न उसले न मैले न हाम्रो टिमको कसैले पनि सिनेमा हलमा गएर फेक बुकिङ कहिले पनि गरेको छैन। किन भन्दाखेरि त्यो गर्नु भनेको म रातभरि नसुत्नु हो, ऊ रातभरि नसुत्नु हो।
गरेको छैनौँ। र हामी तपाईँको सिनेमाको भोलि बिजनेसको पनि कुरा सबैलाई छ्याङ्ग भइहाल्छ होइन। जबसम्म साँच्चै नै हामी भनौँ न एउटा एक हिसाबले सक्सेसको तर्फ लाग्दैनौँ होइन, तबसम्म हामी त्यस्तो कुरामा बिलिभै गर्दैनौँ कि हामीले, मलाई त लाज लाग्छ साँच्चै भन्ने हो भने होइन, नभएको कुराहरूमा यति करोड कमायो, 5 करोड कमायो भन्नलाई होइन। सो त्यो कुरा त तपाईँको जगजाहेर नै भइहाल्छ होइन, कोही टाढाको मान्छे छैन यहाँ होइन।
अब त झन् ढाड्नै पाउँदैन, बक्स अफिसै सुरु भइसक्यो लगभग होइन।
बक्स अफिस चाहिँ सुरु भइसक्यो होइन।
अब।
सो सुनकेशरीको मामला पनि जब यहाँहरूले हामीलाई सक्सेस दिनुहुन्छ त्यतिखेर नै हामी सक्सेस सेलिब्रेट गर्नेछौँ।
ओके, तपाईँ दुवैजनालाई एकदम बेस्ट विसेस। भोलिदेखि सिनेमा लाग्दैछ, एकदमै राम्रो रहोस्, सुपरहिट रहोस्, हररमा रेकर्डै बनाओस् यसले। Thank you so much.
Thank you so much.